धनराम सर।
मैले त बनाउन भ्याएको थिइनँ सर। मैले अघि नै भने नि सर, मैले भ्याएको छैन भनेर।
ओके, अब यो हो सेन्टेन्स। आज फेरि धेरैजना लाइनको कारणले होला जोडिनु भएन। हावाहुरीको बेला छ, समस्या समस्या छ अनलाइनमा पनि हैन। हावाहुरीको टाइमले गर्दा धेरैजना जोडिनु भएको छैन र तपाईँहरूले सेन्टेन्स नबनाएर ल्याउँदा चाहिँ अलिकति खल्लो हुन्छ हैन। अगाडिपट्टि बढ्नलाई तपाईँहरू कहाँसम्म के कतिको गर्नुभयो, के कतिको बनाउनु भयो भन्ने कुरो जान्दैन। आज हामी अलिकति दुई चार स्ट्रक्चरलाई थपौँ है। अब क्लास अगाडि लान पनि धेरै साथी छुट्नु भएपछि, यो लाइनको कारणले छुट्नु भएपछि अगाडि लान पनि गाह्रो हुन्छ हैन। 21 नम्बरमा के छ भन्दा नाउनसँग वा भिएसटीसँग जोडिन्छ। छुदा, छुदा भनेको के हो त? छुदा भनेको एउटा भर्ब नै हो, दिनु है, दिनु भन्ने भर्ब हो। नाउनमा छुदा दिनुभयो भने दिनु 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 भन्ने हुन्छ हैन। कुनै पनि नाउनमा जस्तै कफीलाई के भन्छ? कफीलाई केमा गनिन्छ? एक कप कफी दिनुहोस्, सरी कफी अर्थात् कफी एक कप दिनुहोस्। यो चाहिँ कफी भनेको के हो त? नाउनमा। छुदा, छुदाले चाहिँ दिनु दिनुहोस् दिएँ। अब छुदालाई हामीले इन्डिङ जे पनि गर्दा हुन्छ है। नाउनमा छुदा लाग्यो भने चाहिँ डट डट दिनु भन्ने अर्थ दिन्छ। पानी दिनुहोस् भन्यो भने मूल के अरे अर्को पानी दिनुहोस्
물 주세요.
होस् होइन। त यही छुदालाई इन्डिङ गर्ने हो। अब एक कप कफी भन्नु भने कफी हानजान भन्दा नि भयो होइन। कफी हानजान भनेको चाहिँ एक कप कफी अथवा कफी एक कप भयो हानजान। अनि दिनुलाई चाहिँ छुसेयो, छुदालाई चाहिँ सेयो उसेयो नुहोस् है। छुदामा चाहिँ सेयो उसेयो, सेयो उसेयो भनेको नुहोस्, याद छ? त यसको छुदाको दा हट्यो, सेयो र उसेयोमा के लगाउने? सेयो नै लाग्छ, त छुसेयो। एक कप कफी दिनुहोस्, कफी हानजान छुसेयो। यो चाहिँ नाउनमा पनि लाग्छ यो, र भरमा चाहिँ अ आ छुदा अर्थात् अ आ छुसेयो, अ आ छुवसयो। हामीले इन्डिङ चाहिँ जे आवश्यकता पर्छ अथवा जे चाहिन्छ त्यही बनाउन सकिन्छ है। अब मूल पानी दिनुहोस् भन्नु पर्यो भने मूल छुस्यो, खासै हामीले यो केही पनि छैन, खालि मूलमा छुदालाई छुस्यो बनायो भने दिनुहोस् भइहाल्छ। मुरुल छुदालाई छुस्यो दिनुहोस् है। त्यस्तै भिएसटीमा चाहिँ फेरि भर्बसँग चाहिँ अ आ छुस्यो जोडिदिने, नाउनमा चाहिँ सिधै छुदा लगाइदिने, छुदालाई इन्डिङ गरिदिने भने भिएसटीमा चाहिँ अथवा भर्बमा चाहिँ छुदा अ आ छुदा लागेर यी दिनुहोस्, हेरिदिनुहोस्, गरिदिनुहोस्, आइदिनुहोस्, गइदिनुहोस्, सुतिदिनुहोस्, उठिदिनुहोस्, जे बनाउँदा नि भयो है। जुनसुकै भरमा लागेर चाहिँ यी दिनुहोस्, नाउनमा लागेर दिनुहोस् भन्ने अर्थ दिन्छ है। पानी दिनुहोस्, कफी दिनुहोस्, स्याउ दिनुहोस्, सुन्तला दिनुहोस् होइन, घडी दिनुहोस्, कुर्सी दिनुहोस्, जेसुकै झ्याल दिनुहोस्, ढोका दिनुहोस्, जे पनि दिनुहोस्। नाउनसँग छुदालाई दिनुहोस् गर्नु पर्यो भने सेयो सेयो छुस्यो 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 गऱ्यो भने जुन पनि नाउनमा लगायो भने हामीले नाउनमा छुदा लगाएपछि नुहोस् दिनुहोस् भन्ने अर्थ दिन्छ भने भरमा चाहिँ यी दिनुहोस्, गरिदिनुहोस्, हिँडिदिनुहोस्, पढिदिनुहोस्, आइदिनुहोस्, सुनिदिनुहोस्, छुदालाई नै इन्डिङ गरेको, खालि अ आ जोड्नलाई हामीलाई आइहाल्छ। अ आ जोड्नलाई आउँछ अयो आयो जस्तै, अयो आएको यो हटाएर अ आ मात्रै बाँकी रहेको हामीले अ आ अगाडि पनि जोडेको थियौँ होला। अ आ जोड्नलाई चाहिँ जान्नु पर्यो है त। जस्तै दिउँसोको खाना खाइदिनुहोस्, खाइदिनुहोस् भन्नुपर्दा के बनाउनु पर्यो? दिउँसोको खानालाई के भन्छ अरे? छमसिम
점심 식사.
शिक्षा, छमसिम मात्रै भने पनि हुन्छ होइन, छमसिम शिक्षा भन्नु भयो, छमसिमुल।
식사.
अनि खाइदिनुहोस्लाई त खाइदिनुहोस् भने त खानुको खा, खानुको खा निकाल्नु पर्यो। खा भनेको कुन हो त? मक्ताको मक। अब यसमा अ लाग्छ कि आ लाग्छ छुट्याउनु पर्यो, किनकि अ आ छुस्यो लाउनुपर्छ है हामीले। भिएसटीमा अ आ छुस्यो छुदालाई अब दिनुहोस् भनेपछि नुहोस् लाउनु पऱ्यो त सेयो सेयो लाउनु परेको, छुदालाई सेयो सेयोले इन्डिङ गर्नु पर्यो त सेयो लाग्छ। त अ आ जोड्नु पर्यो केमा त? मक्तामा। यो भिएसटीमा भने यसमा के लाग्छ? मक्तामा मग छुस्यो। त छम्सिमुल मग छुस्यो भनेको चाहिँ दिउँसोको खाना खाइदिनुहोस्। अब एक घन्टा जति पढिदिनुहोस्, पढिदिनुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो? बनाउनुहोस् त यसलाई, यसलाई बनाउनुहोस् त एक घन्टा जति पढिदिनुहोस्। एक घन्टालाई के भन्ने?
हाँसी।
हान्से, हान सिगान, हान सिगान है। एक घन्टा भनेको सिगान होइन त। जति भन्नुपर्दाखेरि हिजो हामीले अस्ति पढाएको छौँ हामीले, के हो?
मानखुम।
मानखुम भन्दा पनि चुम है। मानखुमले चाहिँ तुलना गर्दाखेरि चाहिँ मानखुम त्यो लाग्छ है, अलिक तुलना गर्ने वर्डहरूमा चाहिँ मानखुम लाग्छ भने यो चाहिँ तिर लगभग भन्ने जस्तो के, जति पढिदिनुहोस् भने एक लगभग एक घन्टा जति लगभग भन्ने सेन्समा चाहिँ है, जति भने पनि लगभग भन्ने सेन्समा चाहिँ हामीले चुम पढाएको छौँ नि, तिर जति लगभग भनेर होइन। त हान सिगान चुम वाला लगाउने है यहाँनिर। एक घन्टा जति पढिदिनुहोस् भन्नुपर्दा त पढ्नुको भिएसटी के हो त? इक्ता।
एकता।
अनि इल्ग छुसेयो, किनकि अ लाग्छ। किन अ लाग्छ त? फाचिमको लगतै माथि इ भएकोले छुसेयो। एक घन्टा जति पढिदिनुहोस्। यसरी चाहिँ हामीले भिएसटीमा अ आ के लाग्छ त्यो छुट्याउनु पर्यो। अनि दिनुहोस् भन्दा त छुदालाई छुस्यो बनाउनु पर्यो होइन। प्रायः चाहिँ सेयो सेयो लाग्छ, अरू पनि लाग्यो भने मैले चाहिँ खाइदिएँ भनेर पाठ बनाउनु पर्यो भने पाठै बनाउनु होला, गरिदिनेछु भनेपछि फ्युचर बनाउनु होला, जे हुन्छ त्यसमा बनाउनु होला, तर बढी जस्तो चाहिँ सेयो उसेयोमै यो सेन्टेन्स आइरहेको हुन्छ है, सेयो उसेयोमै लगाएको हुन्छ, दिनुहोस् दिनुहोस् भनेर चाहिँ त्यस्तोमा चाहिँ सेयो उसेयो लगाउनु पनि सक्यो। अरू इन्डिङ आवश्यकता पऱ्यो भने त्यो आवश्यकता अनुसार हामीले जुनसुकै इन्डिङ पनि गर्न सक्यो, पास्ट फ्युचर अथवा। त यहाँनिर हेर्नु त केही दिनु वा कसैलाई के त नाउनमा चाहिँ सिधै छुसियो लगाउनु होला। नाउनमा सिधै छुसियो लाग्छ भने भिएसटीमा चाहिँ अ आ जोडिन्छ भिएसटीसँग, अनि छुदालाई इन्डिङ गर्ने छुसेयो छुदा, अ आ छुदा। केही दिनु वा कसैका लागि केही गरिदिनु भन्ने अर्थमा प्रयोग गरिन्छ। केही दिनु भनेको नाउनमा र कसैका लागि केही गरिदिनु भनेको चाहिँ भिएसटीमा। भिएसटीसँग अ आ जोडिदिने, अ आ मध्ये कुन लाग्छ अब भिएसटी हेरेर जुन लाग्ने छ अ आ मध्ये त्यो लगाइदिने, छुदालाई इन्डिङ गरिदिने। त यहाँ हेर्नुहोस् त स्याउ दुईवटा दिनुहोस्, स्याउ दुईवटा भन्नु पऱ्यो भने त सागवा ठुगे दिनुहोस्लाई त छुस्यो। अब यहाँ हेर्नुहोस् त पास्टमा पनि बनाएको छ, त्यही भएर इन्डिङ भनेको हामीले यहाँ इन्डिङ अघि भनेको थियौँ, इन्डिङ आवश्यकता पर्दाखेरि जे पनि गर्नुभयो। त स्याउ दुईवटा दिएँ छ्वस, सागवा थुगे छ्वस दिएँ, त दिनुहोस् हुँदा छुसेयो, दिएँ हुँदाखेरि छ्वस। हाम्रो इन्स्टिच्युटमा आइदिनुहोस्, हाम्रो इन्स्टिच्युटमा आइदिनुहोस्। त उरी हाग्यो हाग्वने हैन, हाम्रो इन्स्टिच्युटमा भन्दा त उरी भनेको हाम्रो, हाग्वने इन्स्टिच्युटमा आउनु भनेको त ओदा हो। ओदामा अ आ जोड्दा के लाग्छ त आ लाग्छ, त ओ र आ जोड्दा वा, किनकि हामीले ओदाको अयो आयो जोड्दा वायो हुन्छ भनेर पढाएको थियौँ। त अयो आयो जोड्दा वायो हुन्थ्यो भने त अ आ जोड्दा के हुन्छ त वा हुन्थ्यो भने यो जान्थ्यो भने होइन। त्यही भएर उरी हाग्वने वा छुस्यो, छुदालाई सेयोले इन्डिङ गरेको छुस्यो। यसरी चाहिँ यो सिम्पल छ, मिनिङकै रूपमा याद गरेर खालि हामीले भर्बसँग अ आ जोडेर छुस्यो, त्यसपछि नाउनसँग चाहिँ डाइरेक्ट छुस्यो छुस्यो भनेर हामीले केही दिनु भन्दा वा कसैको लागि केही गरिदिनु भन्दाखेरि यो स्ट्रक्चर प्रयोग गर्न सकिन्छ। सकिन्छ
सकिन्छ।
सकिन्छ, केही त छैन है। ओके, अगाडि जाउँ। अब यही छ हेर्नुहोस्, यो पनि थुरिदा, छुदाको ठाउँमा थुरिदा मात्रै छ है। यहाँ अहिलेकै स्ट्रक्चरमा हेरौँ त, त्यहाँ हेऱ्यो भने छुदाको ठाउँमा थुरिदा मात्रै छ। यो चाहिँ के हो त भन्दाखेरि छुदाकै आदरार्थी हो, उच्च आदरार्थी थुरिदा, छुदाको आदरार्थी थुरिदा। अघि छुदाले चाहिँ दिनु दिनु भन्ने अर्थ दिनु भने यसले चाहिँ टक्र्याउनु अथवा यी टक्र्याउनु भन्ने अर्थ दिन्छ। नाउनसँग थुरिदा र भिएसटीसँग अ आ जोडिन्छ, त्यसपछि थुरिदा, थुरिदालाई इन्डिङ गर्ने हो। सेम त्यही हो, छुदाको आदरार्थी हो, छुदाकै के हो त अझ आदरार्थी हो। यसमा लौल कायो है, हामीले एउटा लौल कायो औ औकी भनेर हामीले लौल कायोवाला स्ट्रक्चर पहिले पढाएको छौँ नि, हो त्यही यो लौल कायोवाला स्ट्रक्चर जोडेर चाहिँ थुरिल कायो, थुरिदा के अरे थुरिदामा लौल कायो जोड्दा थुरिल कायो गर्दा प्रश्न हुने गर्दछ, अथवा म थुरिल कायो के दिउँ होला के टक्र्याउँ होला भनेर यसरी चाहिँ भनिरहेको हुन्छ होइन। त यसमा चाहिँ थुरी त्यो लौल कायोबाट चाहिँ थुरिदामा दा त हटिहाल्छ, जोडिन्छ के त दा हटेपछि त ल नै जोडिन्छ, अनि थुरिल भयो अनि कायो। योले चाहिँ लौल कायो भनेको औकी भनेर प्रश्न गर्यो। त यहाँ चाहिँ थुरिदामा जोडेर थुरिल्कायो भनेको दिउँ कि के दिउँ होला भने जस्तो प्रश्न एउटा बन्ने गर्छ भनेर हामीलाई प्रायः यो पसलहरूमा जाँदा अथवा कुनै पनि के भन्छ पसलेहरूले अथवा कुनै सर्भिस दिनेहरूले चाहिँ कस्टमरहरूसँगलाई भन्दाखेरि चाहिँ प्रायः जसो यो सेन्टेन्स युज गरेको हुन्छ अथवा यसैमा क्वेसन गरिरहेको हुन्छ, म थुरिल्कायो के दिउँ होला के टक्र्याउँ होला भन्ने हिसाबले आदरार्थी भाषामा प्रयोग गरिरहेको हुन्छ हैन। त थुरिल्कायो थुरिदामा लौलकायो जोडेर चाहिँ एउटा प्रश्न हुने गर्छ भनेर जानकारी दिएको छ, त्यसलाई पनि याद गरियो भने हामीलाई अझ पछि सजिलो भइरहेको हुन्छ हैन। त्यो चाहिँ म किनी टक्र्याउँछु अथवा किनी दिनेछु भने जस्तै हो क्या, दिनु भने जस्तै हो। तर यहाँनिर नेपालीमा दिनु नै लेखे पनि केही फरक पर्दैन, तर थुरिल के हो भनेपछि यो चाहिँ दिनु छुल्के हो भन्दा पनि आदरार्थी हो, अझ छुल्के हो भन्दा पनि यो आदरार्थी हो भनेर बुझ्न सकिन्छ हैन। अर्थात् यो छुदाकै आदरार्थी हो थुरिदा चाहिँ। त म किनी टक्राउँछु भन्दा छेगा अथवा मैले किनी टक्राउँछु छेगा सा, सा थुरिल के हो, किनी टक्राउने छु, कति जति टक्राउँ होला, कति जति टक्राउँ होला। अल्मा, अल्मा भनेको कति, अनि थुरिल कायो कति टक्राउँ होला है। यसरी चाहिँ छुदाकै ठाउँमा हामीले प्रयोग गर्न सकिन्छ। अनि थुरिदाले चाहिँ छुदा भन्दा आदरार्थी हो, लगाउने तरिका पनि त्यही नै हो, यसमा खासै केही पनि छैन है। नोटमा यहाँ अलिकति हेरौँ त, नोटमा के भनेको छ त भन्दा सेयो उसेयो र अ आ छुसेयोको बारेमा दिएको छ है। सेयो उसेयो र अ आ छुसेयोको बारेमा दिएको छ। अ आ छुदा अघि हामीले पढाएको थियौँ, छुसेयोको यहाँ नोट अलिकति राखेको छ। सेयो उसेयो र अ आ छुसेयो दुवै आदेश दिँदा वा अनुरोध गर्दा प्रयोग गरिन्छ। दिनुहोस् र यी दिनुहोस् हैन, दिनुहोस् र यी दिनुहोस् त हो नि। सेयो उसेयो भनेको दिनुहोस् भनेर भन्थ्यौँ हामीले हैन, गइदिनुहोस्, हेरिदिनुहोस्, के अरे जानुहोस्, गर्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस् हुन्थ्यो भने त्यसैमा अब यो खादामा सेयो उसेयो लाउँदा खासेयो जानुहोस् हुन्छ भने अ आ छुसेयो लाउँदा खा छुसेयो भयो भने गइदिनुहोस्। मक्तामा मगुसेयो भनेको खानुहोस् हुन्थ्यो भने मग छुसेयो खाइदिनुहोस्। दुवै चाहिँ के त हुन्छ त, अब आदेश दिएको वस्तु पनि सुनिन्छ कहिले कहिले अलिक कडा भयो भने र अनुरोध गरे जस्तो पनि सुनिन्छ कहिले कहिले नम्र हुँदा प्रयोग गरिन्छ। त यहाँनिर के हो त सेयो उसेयो, यो भनेको सेयो उसेयो, सेयो उसेयो प्राय आदेश दिँदा प्रयोग गरिन्छ, अलिकति आदेश त हो। सेयो उसेयो चाहिँ अलिकति आदेश दिएको जस्तो, खानुहोस्, जानुहोस्, गर्नुहोस्। र अ आ छुसेयोले चाहिँ नम्र भाषामा अनुरोध गरेको जस्तो गर्दा प्रयोग गरिन्छ अथवा त्यसले चाहिँ नम्र भाषामा एउटा अनुरोध गरेको जस्तो भाव दिन्छ। त खानुहोस् हैन, दिउँसोको खाजा खानुहोस् भन्नु र गएर दिउँसोको खाजा खाइदिनुहोस् भन्दा अलिकति नम्र भाषामा अनुरोध गरेको जस्तो देखि सुनिन्छ, त्यही मात्रै फरक हो, दुइटैको युज उस्तै उस्तै हो भन्न खोजेको यो नोटले। यो नोटले हामीलाई जानकारी दिनु खोजेको कुरो त्यही हो। यो सेयो उसेयो र अ आ छुसेयो दुइटै कुरोको उस्तै उस्तै भाव आउँछ, तर अलिकति फरक के हुन्छ त भन्दा सेयो उसेयोले चाहिँ दुईटाको तुलनामा है, फेरि दुइटै अनुरोध, सेयो उसेयो पनि अनुरोध जस्तो पनि हुन्छ है, अनुरोध गरे जस्तो पनि हुन्छ, नहुने चाहिँ होइन। फेरि मैले यो सेयो उसेयो पढाउँदा नै भनेको थिएँ, यो अलिक कडा स्वरमा भयो भने गर्नुहोस् भन्यो भने आदेश दिएको जस्तो पनि लाग्छ, गर्नुहोस् न भन्यो भने अनुरोध गरे जस्तो पनि लाग्छ, त्यो पनि हुन्छ। तर यो दुईटा बिचमा अझ तुलना गर्ने हो भने यो चाहिँ अलिकति आदेश दिएको जस्तो, सेयो सेयो चाहिँ आदेश दिएको जस्तो हुन्छ भने अ आ छुसेयो चाहिँ नम्र भाषामा अझ अनुरोध गरेको जस्तो हुन्छ। यो दुईटा बिच तुलनात्मक रूपमा हेर्ने हो भने मात्रै है त। यसरी चाहिँ यहाँ दुईटाको अलिकति सानो डिफ्रेन्स के छ भन्ने कुरो नै हामीलाई क्लियर पार्न खोजेको छ यो नोटले। अब 25मा छ क्युबी वा भिएसटीमा नेयो हो नि छ नि, यसको अर्थ के हुन्छ त? हो नि छ नि। आश्चर्यमा पर्दा वा हौसला व्यक्त गर्दा प्रयोग गरिन्छ।
यो चाहिँ अलिकति कहिले त आश्चर्यमा परेको बेलामा वा हौसला व्यक्त गर्दाखेरि कुनै कुराको प्रत्यक्ष अनुभव गरेको कुराहरू हुन्छ प्रायः जसो यसमा चाहिँ है। फेरि आफैले अनुभव गरेको यो अर्को एउटा स्ट्रक्चर पनि छ, यो पछाडि नै होला हाम्रो पुण्य भन्ने। आश्चर्यमा पर्दा कुनै पनि कुराको हौसला अथवा हौसला व्यक्त, कुनै पनि कुरोहरूकोमा चाहिँ आश्चर्य परौँ अथवा त्यो हौसला व्यक्त गर्दाखेरि चाहिँ यो स्ट्रक्चरको प्रयोग गरिन्छ। अर्थ चाहिँ के दिन्छ त? हो नि, छ नि, अथवा रहेछ नि, भएछ नि, गरेछ नि भने जस्तो अर्थ दिन्छ। नयाँ सत्यता पत्ता लगाए जस्तो होइन, कुनै नयाँ सत्य चाहिँ पत्ता लगाएको, पत्ता लगाउँदाखेरि हुन्छ नि, जस्तो कि थाहा नपाउने कुरो ठ्याक्क देखेँ, भाइले चुरोट खाएको थाहा थिएन मलाई, तर देखेँ झस्सै भाइले चुरोट खाँदो रहेछ नि होइन, अथवा खाएको हो नि होइन। त्यस्तो तरिकाको अलिकति आश्चर्य व्यक्त गर्दा वा आश्चर्यमा पर्दा वा हौसला दिँदा पनि कहिले कहिले होइन, अब पोजिटिभ कुरो हुँदाखेरि कहिले आश्चर्यमा परे जस्तो पनि लाग्छ, कहिले हौसला व्यक्त गरे जस्तो पनि लाग्छ। त्यस्तो सेन्समा चाहिँ हामीले नेयोको प्रयोग गरिन्छ। अब यहाँ उदाहरण भने यहाँ रहेछ नि, केही कुरो यहाँ भेट्टा होला, खोजेको कुरो भेटेको थिएन, झट्ट भेटेपछि के हुन्छ, यहाँ रहेछ नि, हो त्यही भाव प्रयोग चाहिँ देखाउँछ यसले, यगी इन्ने हो, यहाँ रहेछ नि, आज जाडो रहेछ नि, भित्र बसेको थियो होला मान्छे, बाहिर निक्लेको लुक लुक काम्ने जाडो भयो, त आज जाडो रहेछ नि, त नयाँ कुरो पत्ता लगाए जस्तो भयो होइन। भित्र बुन्दा तातो थियो, उसलाई अनुभव के अरे बाहिर जाडो छ भन्ने जस्तो लागेको थिएन, तर बाहिर निक्ल्दाखेरि जाडो फेला पऱ्यो अथवा जाडो भइसक्यो, जाडो भएर रहेछ। त उसले सोचेको भन्दा अलिकति नयाँ कुरो, नयाँ आश्चर्यमा नयाँ कुरो पत्ता लगाए जस्तो भएपछि चाहिँ त्यो बेलामा चाहिँ हामीले यो नेयोवाला स्ट्रक्चर प्रयोग गर्न सकिन्छ, अथवा यो नेयोले चाहिँ त्यस्तो कुरो व्यक्त गर्दाखेरि यो नेयो स्ट्रक्चर लगाएको ठाउँमा चाहिँ त्यो प्रकारको सेन्टेन्स चाहिँ व्यक्त गरिरहेको हुन्छ। अनि अनुरुन छुम्ने हो। अब यसमा हामीले केही पनि हेर्न पर्दैन, सिधै भिएसटी निकाल्ने, क्वालिटी भर्बको होस् वा एक्सन भर्बको होस्, त्यसमा लगेर सिधै नेयो टाँसिदिने, सकिहाल्यो। यसलाई मिनिङकै रूपमा याद गर्दा पनि हुन्छ होइन। त अर्को छ,
सर।
हजुर
सर, यो सेन्टेन्सहरूमा लास्टमा यो कमा इन्भर्टेड कमाहरू पनि हुन्छ होइन?
भन्नुहोस् न। हजुर
यसको जस्तो यो फिनिसिङमा नि तपाईँको यो इन्भर्टेड कमाहरू छ नि, कमा इन्भर्टेड कमाहरू छ नि, यो पनि हुन्छ होइन?
यो
हजुर,
यो आश्चर्यमा परेको बेला अलिकति आश्चर्यवाला उसमा चाहिँ यो हुन्छ, त्यसले चाहिँ आश्चर्यमा परेको अर्थात् अचम्मित भएको भन्ने कुरो, यसलाई के भन्छ, एक्सक्लामेसन कि के भन्छ होइन इङ्ग्लिसमा?
यस्तो सेन्टेन्समा सबैमा हुन्छ। हामीले इन्भर्टेड कमा भनेर पढ्छौँ फेरि।
इन्भर्टेड कमा भनेको त यस्तो होइन र कि के हो
कस्तो कमा इन्भर्टेड कमा भनेर खोइ यसैलाई कसैलाई पढ्छौँ क्या,
यो? के अरे यस्तो तल
यो पनि हुन्छ होइन?
यस्तोलाई चाहिँ इन्भर्टेड कमा भन्छ जस्तो लागेको थियो, त्यही होला सायद।
यो त सर मान्छेले यो बोलेको मान्छेको भनाइमा राख्ने होइन,
यो चाहिँ अब यो अलिकति यसले चाहिँ के छ भने नयाँ कुरो, अलिकति आश्चर्य परेको कुरो चाहिँ अलिक अनौठो कुरो चाहिँ हो जस्तो भन्ने कुरो देखाउँछ, जनाउँछ यो सिग्नलले चाहिँ अलिकति नयाँ कुरो चाहिँ पत्ता लगाए जस्तो, आश्चर्यमा परे जस्तो बेलामा चाहिँ नेपालीहरूमा पनि हामीले यो इङ्ग्लिसमा नेपालीमा पनि युज गरिरहन्छ, एक्सक्लामेसन कि यस्तै के भन्छ जस्तो लागेको छ होइन।
कसैले भनेको कुराहरूमा। हजुर।
त अर्को यो नुनकुन्यो वा नुनकुना है, 26 नम्बरमा चाहिँ यसको तलपट्टि छुट्याएर पनि दिएको छ। यो पनि नुनकुन्यो चाहिँ अलिकति फर्मल हो, यो नुनकुना भनेको यो दुईटा स्ट्रक्चर छ है यहाँनिर चाहिँ। 26लाई हेरौँ त, दुईटा स्ट्रक्चर छ। यो एउटा नुनकुन्यो हो, भिएसटीमा अथवा क्वालिटी भरमा नुन जोडिएर यहाँ तलपट्टि छुट्याएको छ हामीलाई। क्वालिटी भरमा कुन्यो र कुना मात्रै लाग्छ भने भिएसटीमा नुनकुन्यो नुनकुना लाग्छ, भिएसटीसँग नुन जोड्नुपर्छ भनेर यहाँ छ होइन। त यो स्ट्रक्चर चाहिँ नुन कुन्यो अथवा कुना, यो दुईटै स्ट्रक्चर हो, एउटै अर्थ एउटै दिन्छ, एउटै हो, खालि यो दुईटा फरक भनेको कुन्य चाहिँ अलिकति फर्मल हो भने कुना चाहिँ इन्फर्मल हो है। यति मात्रै फरक हो। दुईटैकोले अर्थ दिने भनेको चाहिँ पो रहेछ भने जस्तो, अहिलेको जस्तै हो, नेयो जस्तै जस्तै हो। यो आश्चर्य व्यक्त गर्दा प्रयोग गरिन्छ। यहाँनिर तलपट्टि हामीलाई दिएको पनि छ नुन कुन्यो अथवा कुन्यो चाहिँ आदरार्थी भाषा छोन्देत मालमा प्रयोग गरिन्छ। यो चाहिँ आदरार्थी भाषा हो कुन्यो भनेको, र कुना भनेको ठाडो भाषा अथवा थानमाल हो हैन। यो दुईटामा फरक, दुईटैको दुईटा स्ट्रक्चर हो यो, अथवा अर्थ एउटै हो। नुन कुन्यो र कुनाको दुई थरीको, एउटा चाहिँ फानमाल हो, एउटा चाहिँ छन्देतमाल हो भन्ने मात्रै फरक हो है। यसमा चाहिँ यो पनि हाम्रो नेयोको जस्तै जस्तै अर्थ दिन्छ यसले पनि, अलिकति सानो डिफ्रेन्स छ भित्र, सानो डिफ्रेन्स मात्रै छ दुईटामा, होइन भने नेयो जस्तो जस्तै हो नुनकुन्यो र नुनकुना। यसको चाहिँ अहिलेको चाहिँ हो रहेछ, ए के अरे हो नि छ नि भने जस्तो गरेको थियो भने यो चाहिँ पो रहेछ भने जस्तो अर्थ दिन्छ है। सामान्य अलिकति डिफ्रेन्स छ, पो रहेछ। त यो पनि के हो त आश्चर्य पर्दा, आश्चर्य व्यक्त गर्दाखेरि नै हामीले प्रयोग गरिन्छ। लक्ष्य चाहिँ कसरी त अब यसलाई लगाउन जानु अनि यसको बारेमा अलिकति यो दुईटाको बारेमा फेरि हामी हेरौँला। नाउनमा चाहिँ फाचिम छ भने यी कि त कुन्यो लगाए नि भयो, कुना लगाए नि भयो है। फाचिम छ भने चाहिँ फाचिम छैन भने कुन्यो र कुना सिधै नाउनमा जोडिँदा हो। पो रहेछ भन्ने नै अर्थ दिन्छ, नाउनमा पो रहेछ। त शिक्षक पो रहेछ, सनसेङ निमी कुन्यो अथवा सनसेङ निमी कुना। अब कुन्यो भन्दाखेरि चाहिँ फर्मल भयो अथवा आदरार्थी भयो भने यो चाहिँ अलि इन्फर्मल जस्तो ठाडो भाषा जस्तो भयो। फरक त्यही मात्रै हो, दुइटैको अर्थ एउटै हो, नुन कुन्यो र नुन कुना। डाक्टर पो रहेछ नाउनसँग, उइसा कुन्यो उइसा कुना, डाक्टर पो रहेछ। त फाचिम हुँदा यी कुन यी जोडिदिने, छैन भनेदेखि सिधै कुन्यो र कुना जोड्न पाइयो। त्यस्तै भिएसटी के अरे क्वालिटी भरमा चाहिँ पनि कुन्यो र कुना जोडिन्छ भने भिएसटीमा चाहिँ नुन जोडिदिने, नुन कुन्यो नुन कुना। त यहाँ तल हेरौँ हामी अलिकति, कोरियन भाषा राम्रो गर्दो पो रहेछ। त कोरियन भाषा भनेको त हाङ्गुकमाल अथवा हाङ्गुगा है, यहाँ चाहिँ हाङ्गुकमाल भनेको छ, हाङ्गुकमाल वा हाङ्गुगा। छाल, छाल आधा भनेको त छाल आधा भनेको राम्रो गर्नु। छाल हानिन कुन्य वा हानिन कुना, हानिन कुन्य वा हानिन कुना। बिएसटीमा नुन कुन्य। अर्को छ भात धेरै खाँदो पो रहेछ, भात धेरै खाँदो पो रहेछ। अलिक थाहा पायो कि थाहा छैन तर आज देखियो अथवा कसैले भनिदियो कि भात खाँदो रहेछ, भात त्यसले धेरै पो खाँदो रहेछ। अब भात भनेको त फाबुन भात चाहिँ, धेरै भनेको त मानी, मक्तामा मङ्निन कुन्य वा मङ्निन कुना। त अर्को छ यहाँ फिल्म साँच्चै रमाइलो पो रहेछ, फिल्म साँच्चै रमाइलो पो रहेछ। यङवागा छाम भनेको नि साँच्चै है, हामीले पढिसकेका छौँ छैन अगाडि मिनिङ होला। छाम भनेको साँच्चै। छेमी इन्निन कुन्य छेमी इन्निन कुना, फिल्म साँच्चै रमाइलो पो रहेछ। अब यहाँ छेमी इत्ता चाहिँ, इत्ता र अप्तामा चाहिँ यो क्वालिटी भर्ब हुन चाहिँ क्वालिटी भर्ब हो हैन। इत्ता अप्ता भनेको क्वालिटी भर्ब एउटा कुरो चाहिँ पछि पनि एकचोटि भनौँला मैले, आउँछ पछाडि पनि यसको कुरो। त यो नोटमै पनि होला पछाडितिर। हामीले क्वालिटी भर्बलाई अथवा विशेषणयुक्त क्रियालाई विशेषण बनाउनलाई चाहिँ नउन लगाउँछौँ भन्थ्यौँ नि, एउटा नउन लगाएर विशेषण बनाउँछौँ भनेर अस्ति नै हामीले जानेका छौँ, सिकेका छौँ। त्यो यो इत्ता र अप्तामा चाहिँ नउन पनि लाग्दैन है, नुन नै लाग्छ। क्वालिटी भर्ब भए पनि यसमा चाहिँ नुन नै लाग्छ। यो पनि एउटा याद गरिदिनु होला है। यसमा चाहिँ यो क्वालिटी भर्ब भए पनि यसलाई नाउनको सट्टामा नुनै लाग्छ है यो चाहिँ। त्यसै त्यही भएर यहाँ चाहिँ छेमी इन्नुन कुन्यो इन्नुन कुना भएको है। फिल्म साँच्चै रमाइलो पो रहेछ भनेर हामीले केही हेर्नु छैन, खालि क्वालिटी भर्ब इत्ता अप्ता बाहेकको अरू आयो भने सिधै कुन्यो कुना गरिदिने, बाँकी भिएसटीमा नुन कुन्यो नुन कुना गरिदिने। कुन्यो भनेको फर्मल हो अर्थात् छन्दमाल हो, आदरार्थी भाषा हो भने कुना भनेको चाहिँ फानमाल हो भनेर बुझ्दा नि भयो। एउटा इन्फर्मल र फर्मल हो, इन्फर्मल त भन्दा पनि यो फानमालै हो भनेर बुझ्दा हुन्छ। कुना चाहिँ यो बुकमा पनि सायद छैन, कुन्यो मात्रै होला हाम्रो बुकमा। मैले यो एउटा थपिदिएको, कहिले कहिले कुना भनेर आएछ भने पनि होइन, काहीँ देखिएछ भने पनि कुन्यो नै हो, कुन्योको ठाडो भाषा हो भनेर चाहिँ कुना देखियो भने पनि याद गर्नु होला, नुन कुन्यो वा नुन कुना है। यसमा हामीले अर्थ भनेको पो रहेछ भन्ने दिन्छ, लगाउने नाउनसँग फाचिम छ भने यी जोड्ने, कुन्यो वा कुना लगाउने, फाचिम छैन भने डाइरेक्ट कुन्यो र कुना लगाउने। क्वालिटी भरमा कुन्यो वा कुना लगाउने भने भिएसटीमा चाहिँ नुन कुन्यो वा नुन कुना। त्यस्तै यहाँ तलपट्टि एउटा पास्ट भन्दा पास्ट भन्ने बित्तिकै हामीले अस आस जोडेको मात्रै हो होइन, हामीले पहिले यो जोड्न सिकिसकेका छौँ, पहिले जोड्न हामीले सिकिसकेका भएर खासै यो पनि केही छैन, खालि पास्ट बनाइदिएको, अस आसले अथवा आस आसले पास्ट बनाइदिएको यो है, पास्ट बनाइदिएको। जस्तै हिजो सुतेको पो रहेछ, सुतेको एको भएको होइन, सुतेको भनेपछि पास्ट भयो त अझै सासकुन्यो सुतेको पो रहेछ, अस आससँग कुन्यो कुना जोडिदियो भनेदेखि चाहिँ पास्ट हुन्छ, अस आस जोडेको मात्रै हो हामीले यसमा। त यो अलिकति अब यसको डिफ्रेन्स के छ भन्दाखेरि तपाईँको यो र नुन नेयोमा यो दुईटामा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ नेयो वा नुनकुन्यो बीच भिन्नता भनेर देखाएको छ, यहाँ पछाडिपट्टि लेख्दा पनि छ किताबमा हाम्रो। दुवै नयाँ पत्ता लगाएको सत्यतालाई प्रस्तुत गर्दा प्रयोग गरिन्छ। दुइटै कुरोले त चाहे रहेछ भनौँ अथवा पो रहेछ भनौँ, दुइटैले नयाँ कुरो सत्यतालाई पत्ता लगाउँदाखेरि प्रस्तुत गरिन्छ। तर नेयो र नुनकुन्योमा के चाहिँ फरक छ भन्दा त नेयोले वक्ताले अनुभव गरिसकेको सत्यलाई प्रस्तुत गर्दछ। भन्नु मतलब नेयोले चाहिँ आफैले अनुभव गरेको हो, यसले खाँदो पो रहेछ भने खाएको कुरो चाहिँ आफैले देख्नु पर्यो होइन। रामले चुरोट पिउँदो रहेछ अथवा पिएको हो नि होइन, पिउँदो रहेछ पिएको हो नि भन्नु पर्यो भने हामीलाई के त नुनकुन्यो। त्यो चाहिँ आफैले सरी यो चाहिँ के हुन्छ त, यो नेयोमा चाहिँ वक्ता जो बोलिरहेको हुन्छ उसले आफैले देखेको अथवा भएको अथवा अनुभव गरेको कुरोहरू चाहिँ नेयोले समेट्छ, अरूबाट सुनेको चाहिँ यसले समेट्दैन भने यो चाहिँ नुनकुन्योले चाहिँ आफूले प्रत्यक्ष भएको अथवा देखेको मात्र नभइकन अरू कसैबाट थाहा पाएको अथवा अरूले भनेको कुरोलाई पनि प्रस्तुत गर्छ हैन। यो चुरोट खाने काम कुरो चाहिँ अरूले देखेर वक्तालाई बताएको छ भने पनि त्यो बेलामा चाहिँ वक्ताले भन्दाखेरि चाहिँ नुनकुन्यो लगाएर भन्न सक्यो, तर आफैले देखेको कुरो छैन भने चाहिँ नेयो लगाउन चाहिँ सकेन। फरक यही दुइटाको, यो दुइटामा फरक भनेको त्यही मात्रै हो कि एउटा नेयोले चाहिँ वक्ताले आफैले अनुभव गरिसकेको कुरो अथवा देखेको भएको अनुभव गरेको कुरो बताउँदाखेरि आश्चर्यमा परेको बेलामा बताउँदाखेरि नेयोको प्रयोग गरिन्छ भने यो चाहिँ दुवैमा प्रयोग गरिन्छ। आफैले भएकोमा पनि लाग्न सक्छ र अरूबाट सुनेको कुरोमा पनि नुनकुन्यो चाहिँ लगाउन सकिन्छ। फरक यो दुईटामा भनेको त्यति नै हो, हो नि छ नि पो रहेछ भने जस्तो होइन। लगाउनलाई नेयोलाई हामीलाई केही पनि हेर्नु पर्दैन।
अब नुन कुन्यो लगाउने, नुन कुन्यो अथवा कुन्यो मात्रै भनौँ, नुन कुन्यो भन्दा पनि कुन्यो मात्रै भने नि भयो हैन। भिएसटीसँग लगाउँदा चाहिँ नुन पनि जोड्नु पर्यो, क्वालिटी भरमा केही पनि परेन, खालि कुन्यो र कुना मात्रै जोड्नुहोस्। र नाउनमा लगाउनु पर्दा चाहिँ फाचिम छ भने यी लगाइदिनुहोस्, छैन भने कुन्यो र कुना नै जोडिदिनुहोस्, सकियो। अर्को छ हाम्रो 27मा हेरौँ त, भिएसटीमा लते उल्ते, ने बेलामा, जाने बेलामा, खाने बेलामा, किन्ने बेलामा, हेर्ने बेलामा, पढ्ने बेलामा, सुत्ने बेलामा, उठ्ने बेलामा, जे गर्ने बेलामा भए पनि हामीले भिएसटीमा सिधै लगेर ल फाचिम छ भने, भिएसटीमा फाचिम छ भने अथवा कन्सोनेन्ट इन्डिङ छ भने उल्ते जोडिदिने। हेर्ने बेलामा भन्नु पर्यो भने फोदा हो हेर्नुको, दा हटिहाल्छ, दा हटेपछि बाँकी रह्यो फो, फोदा त फाचिम छैन भने ल अनि ते, फोल्ते हेर्ने बेलामा। त्यस्तै पढ्ने बेलामा भनौँ भने पढ्नुको त एकता हो, दा हटिहाल्छ, एक रह्यो बाँकी, भिएसटी भनेको एक मात्रै हो पढ्नुको। त फाचिम छ भने उल, इलगुल्ते भन्यो भने चाहिँ पढ्ने बेलामा। अनि यदि ल फाचिम छ भने हामीले पहिला पनि भनेको छौँ, ल फाचिम भिएसटीको अन्तिममा ल फाचिम छ भने चाहिँ ल उलसँग जोड्दा यो लते उल्ते भनेको नि तपाईँले ल अनि उलमा ते भने जस्तै त हो नि होइन, यो दुईवटा छुट्याएर लेखाएको थियो भने लते उल्ते वा ल उल्ते भनेको एउटै हो। त ल उललाई जोड्ने बेलामा भिएसटीमा फाचिम के अरे अन्तिममा छ भने हामीले दुईवटा कुरो कि त ल पनि हट्छ, के अरे ऊ हट्छ र ल नै आएर बस्छ, त लको केही पनि हुँदैन। लको हामीले ल उल्टे जोड्ने बेलामा के गरिदिने त, हामीले नराख्ने नहटाउने, ललाई ल नै छोडिदिने भनेको छौँ है। लको चाहिँ नराख्ने, यो यसबाट नराख्ने नहटाउने, ल फाचिम छ भने। अब जस्तो यहीँ बनाएको छ, किताब किन्ने बेलामा छेकुल साल्ते, एक किन्ने बेलामा सादा भएको साल्ते, सादा किन्नु लते। यहाँ अघि मगुल्ते त यहाँ पनि बनाएको क्या, ए इलगुल्ते बनाएको थियो। खाना खाने बेलामा भनेपछि त फाबुल मगुल्ते लते उल्ते है। ल फाचिम छ भने हामीले ललाई लको ल नै ल उल जोड्दाखेरि जुन तरिकाले पहिला भनेको छौँ ल उलको चाहिँ ल उलै लगाइदिने, बाँकी अरूमा फाचिम छ भने ल, फाचिम छैन भने उल। पढ्ने बेलामा हामीले ऊ पढाएको छौँ कि छैनौँ? यो भने हुँदैन भन्ने कुरो पढाएको छौँ।
छैन होला सर त्यो त।
नु पर्छ, नु पर्छ पढाएको छैन, नु पर्छ नि छैन है।
छैन सर।
ल पढ्ने बेलामा कुरा गर्छु भन्नु पर्यो भने त पढ्ने बेलामा कुरा गर्छु भन्नु पर्यो के बनाउनु पर्छ त? पढ्नु भनेको एकता, कुरा गर्नु भनेको त्यो पढ्ने बेलामा बनाउने काम चाहिँ केले गर्छ त? एकतामा उल्तेले, एलगुल्ते इयागी ए हैन।
इलगुल्ते इयागी हो पढ्ने बेलामा त ने बेलामा भन्ने काम चाहिँ बनाउने काम चाहिँ केले गर्छ त? ल उल्तेले गर्छ भनेर यसलाई मिनिङ के रूपमा याद गर्नुहोस्, लते उल्ते अथवा ल उल्ते। भिएसटीमा फाछिम छ भने ल लगाइदिनुहोस्, छैन भने के अरे छ भने उल लगाइदिनुहोस्, छैन भने ल लगाइदिनुहोस्। तर ल फाछिम छ भने जताततै राखिदिनु होला। पछाडिपट्टि ते जोडिदियो भने चाहिँ ने बेलामा कुनै पनि भिएसटीमा लगाएर जाने बेलामा, खाने बेलामा, हेर्ने बेलामा, पढ्ने बेलामा, सुत्ने बेलामा, उठ्ने बेलामा, हैन, गर्ने बेलामा हाल्ते, हेर्ने बेलामा फोल्ते, हिँड्ने बेलामा खरुल्ते, सुत्ने बेलामा छाल्ते, जेमा पनि हामीले लगाउन सक्यो है। जुनसुकै भरमा भिएसटीमा चाहिँ लाग्छ, एक्सन भरमा जेमा पनि हामीले लगाउन सक्यो। अब यसमा चाहिँ तपाईँहरूले स्टक के अरे भोलि सेन्टेन्सहरू जति सकिन्छ त्यतिलाई बनाएर ल्याउनु होला। बनाएर ल्याएपछि चाहिँ हामीले अलिक मजाले बढी गर्न सकिन्छ। अब 28मा छ हाम्रो कतिवटा स्ट्रक्चर भयो आज। हामीले फेरि अब स्ट्रक्चर बनाएर नल्याएपछि चाहिँ यो अलिकति मजा आउँदैन है। कन्जक्सनहरूमा तपाईँहरूले बनाएर ल्याउनु भएन भने चाहिँ अलिकति मजा आउँदैन। त्यहाँनिर चाहिँ हामीले चेक गर्न के अरे उ गर्नलाई बनाएर चाहिँ ल्याउनु पऱ्यो है। अलिकति आउने आउने कुरो नै पनि बनाएर ल्याउनु पऱ्यो कि बनाएर ल्याइयो भने हामीलाई पनि प्र्याक्टिस हुन्छ। अनि यहाँ पनि अझ यसमा भन्न बाँकी रहेको कुराहरू अझै आउँछन् कि बनाएर ल्याइयो भनेदेखि चाहिँ हामीले कतिवटा गरियो आज स्ट्रक्चर।
आठवटा भयो कि सर?
अब कतिजना जोडिनु भएको, धेरैजना जोडिनु पनि भएको छैन, फेरि कहाँ पुग्यो भन्ने होला। खासै अब यो त के होइन, मिनिङ एउटा त मिनिङको रूपमै याद गरेर पनि हामीले गर्न सकिन्छ। यो बढाउनु त यो तपाईँहरूले बनाएर ल्याउनु भएन भने यो त एक दिनमा हामीले यो मात्रै गऱ्यौँ भने त एक हप्तामा सकिन्छ है। तपाईँहरूले बनाएर भयो, अस्ति पनि मैले भनेको बनाएर ल्याउनु भएन भने त सुई सुई गर्ने हो भने यसमा केही पनि छैन। बनाउनु पर्ने कुरो धेरैभन्दा धेरै हो। तपाईँहरूले बनाएर लिएर आउनुहोस् न भन्छु मैले। अब मैले नै के त यहाँ धेरै बनाएर बस्नु पर्यो, त्योभन्दा पनि मैले बनाएर तपाईँहरूलाई सुनाउनु जति नै सुनाए पनि त्योभन्दा इफेक्टिभ तपाईँहरूले बनाएर ल्याएपछि त्यसमा जति चास दिनुहुन्छ, अर्थात् त्यसमा हुन्छ त्यो जति इम्प्रुभिङ हुँदैन। मैले यहाँ एउटाको उदाहरण 5वटा 10वटा बनाएँ, मैले चाहिँ वे पत्ता लगाइदिने हो अथवा सिकाइदिने हो, यो तरिकाले गर्नुहोस् है। अब भोलि ल्याएर बनाएर ल्याउँदाखेरि त्यसलाई चेक गर्दाखेरि चाहिँ अझ तपाईँहरूलाई पनि अलिकति लगाउने अथवा लगाइराख्नलाई खोज्ने ओर्ने पढ्ने बानी पनि हुन्छ। अर्को चाहिँ अनि त्यसरी बनाएर ल्याएकोमा केही गल्ती भइहालेछ भने पनि सच्याउँदाखेरि दिमागमा चट्ट छिर्छ घर गएको छैन है। अनि त्यसरी चाहिँ तपाईँहरूले सेन्टेन्स चाहिँ धेरै बनाउनु पऱ्यो कि कति सकिन्छ त्यति सेन्टेन्स चाहिँ धेरै बनाएर ल्याउनु पऱ्यो। त्यो भयो भने चाहिँ हामीले भोलि त्यसमा टाइम दिन पाउँछौँ। आज सुई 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 खालि बताएको मात्रै छौँ, भोलि सेन्टेन्स आएपछि अझ त्यसमा धेरै कुराहरू आउँछन्, धेरै कुराहरू सुन्ने मौका पाइन्छ, अथवा मलाई पनि अझै धेरै कुराहरू बताउने मौका पाउँछ। किनभने त्यो सँगसँगै तपाईँहरूले इन्डिङ एउटा सेन्टेन्स बनाउँदा त्यसको इन्डिङ हुन्छ, अगाडिका स्ट्रक्चरहरू प्रयोग भएका हुन्छन्, अथवा नयाँ स्ट्रक्चर लाउनु पर्ने कुराहरू पढ्न बाँकी स्ट्रक्चरहरू पनि कहिले कहिले नेपाली बनाउँदाखेरि लाग्छ आउँछ होइन। अनि त्यो भयो भने चाहिँ अझ इन्ट्रेस्टिङ अनि मजाको हुन्छ र अलिक बुझिन्छ पनि। अब सुई सुई यो कन्जक्सन मात्रै गराउने हो भने कन्जक्सनको च्याप्टर त धेरै दिन जाँदैन, सुईका सुई अगाडि बढ्छ होइन। यसलाई हामीले बरु पछि फेरि के हुन्छ त भन्दा यो भित्रको सानसाना कुराहरू अहिले हामी त्यति डिस्कस गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि अब अहिले नै सानसाना कुरोभित्रको फेरि धेरै डिटेलमा जान थाल्यो, यसभित्र पनि के के हुन्छन् कहिले कहिले का उस्तै उस्तै लाग्नेहरू जुदाइदिएर हुन्छ होइन, क्वेसनहरू जुदाइदिएर हुन्छ। त्यो जुदाएको बेलामा चाहिँ हामीले फेरि त्यो भित्रको साना कुरा हेर्नुपर्ने हुन्छ। जस्तै नेयो र अघि हामीले के भन्छ यो कुन्यो कुना पढ्यौँ, त्यो दुईवटा समग्रमा उस्तै उस्तै हुन् तिनीहरूको अर्थहरू, खासै त्यति धेरै डिफ्रेन्स छैन। कुनै आउँदाखेरि त्यो लाग्ने आश्चर्य जनाउने अर्थमा त्यस्तोमा खासै डिफ्रेन्स छैन। तर त्यही दुईवटा बिचमा कहिले कहिले हामीलाई छुट्याउनलाई अथवा त्यही दुईवटा बिचमा लगाउनलाई आइदिन्छ। त्यस्तो भयो भने चाहिँ हामीले त्यतिखेर त्यो सानो कुरो पनि थाहा हुनुपर्ने हुन्छ। र त्यो कुरो भनेको हामीले अझ डिटेलमा त पछि क्वेसनहरूमा देख्दै गएपछि, क्वेसनहरू भेट्दै गएपछि क्वेसन किन त्यही भएर त हामी बुक सुरु गर्छौँ। अब बुक सुरु गरेपछि क्वेसन डेली इक्जाम गर्ने, डेली त्यस्तो कुरोहरूमा डिस्कस गर्न नयाँ नयाँ कुराहरू त्यहाँबाट निस्किन्छ क्या। आज जति नै यहाँबाट ग्रामर पढाउँदाखेरि पढाउन खोजे पनि तपाईँले आज मैले जति डिटेलै पढाए पनि त्यो कुरो त्यति दिमागमा बस्दैन, जुन कुरो पछि चट्ट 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 एकैचोटिमा बस्ने हुन्छ। त्यस कारणले गर्दा यो तपाईँहरूले सेन्टेन्स बनाएर ल्याउनु भएन भने कन्जक्सन चाहिँ अलिकति फास्ट जान्छ। अनि अहिले हामीले अलिकति बढी बनायौँ भने के हुन्छ त, बुकमा गएर चाहिँ अलिक सजिलो पर्छ, किनकि बुकमा हामीले यसलाई चाहिँ ग्रामर फेरि रिभिजन हुँदाखेरि त्यहाँ आएका सेन्टेन्सहरू चाहिँ सजिला सजिला लाग्न थाल्छ अथवा झट्ट झट्ट बुझिन्छ। हामीले मेन कुरो त यो याद, यसलाई चाहिँ याद पनि गर्नुपर्छ होइन। यसको मिनिङकै रूपमा मात्रै याद गर्दै याद गर्नको लागि पनि सेन्टेन्स बनायो भने पनि हामीले यसलाई अहिले मिनिङको रूपमा मात्रै, अब यो क्वालिटी भएर भिएसटीमा असा आशा भनेको र अथवा एर, एर भन्ने अर्थ दिन्छ भन्दा यही मात्रै जान्यो भने पनि अब मक्तामा मगस, खादामा खास, फोदामा फास भनेको फास भनेको हेरेर, मगस भनेको खाएर, छास भनेको सुतेर, यति मात्रै याद गर्यो। असा आशा लाग्ने बित्तिकै एर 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 यो मिनिङकै रूपमा मात्रै याद गर्यो भने पनि हामीलाई अहिलेलाई काफी हुन्छ कि, त्यति नै भयो, त्यति चाहिँ गर्न सक्यो भने पनि काफी हुन्छ। यसका डिटेलहरू अझ यो भित्रको नि साना साना कुरा दुईवटा स्ट्रक्चरहरूसँग जुत्दाखेरि कस्तो कन्डिसनमा लाग्छ, केमा लाग्छ भन्ने कुरो अहिले अलिअलि जानियो र पछि फेरि रिभिजन हुँदाखेरि बुकमा जाँदाखेरि अथवा सेन्टेन्स।